Hello everyone, welcome back to channel. This is me Binod and you watching Binod Vlogs. Hope you guys fine. म पनि ठिक छु। सो गाइस, फेरि पनि म आइसकेको छु तपाईँहरूमा अर्को नयाँ भ्लग लिएर, new day new vlog. So आज चाहिँ फेरि अर्को न्यू इन्ट्रेस्टिङ हुनेवाला छ गाइस। हिजो एउटा भिडियो हालेको थिएँ मैले, जुन चाहिँ मेवाको भिडियो थियो, त्यसमा चाहिँ तपाईँहरूले हेर्नुभएको हेर्नु भएन, प्लिज त्यही भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। अनि फेरि आज पनि अर्को भ्लग लिएर आइसकेको छु गाइस। म चाहिँ टक्क यो क्रस फायर लिएर जाँदैछु आज फेरि खैरेनीबाट मणिग्राम गाइस। सरप्राइज भनेको त डाइरेक्ट भनिदिइसकेँ है, मैले चाहिँ सरप्राइज दिन्छु भनेको थिएँ तर भएन गाइस। भिडियोमा अलि भ्युज आएको छैन किन है, कसैलाई थाहा भएको भए कमेन्ट गरिदिनु होला। भ्युज गइरहेको छैन, आइडी फ्रिज भएर किन थाहा भएन है। 100-150 भन्दा भ्युज जाँदैन, 50-100 भन्दा भिडियो त कन्टिन्यू नै हालेको छ, के प्रब्लम भएर थाहा भएन। कसैलाई आइडिया छ भने प्लिज कमेन्ट गरिदिनु होला। सो आज चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ guys, so stay tune. So टक्क लगाएर म साइकलमा जाँदैछु होइन। साइकलमा त अब कति लाग्छ भन्दा लगभग 45 मिनट लाग्छ होइन, तर म एकदम स्लो जाँदैछु। अहिले भवानीपुर पनि आएन म है, जाँदैछु है। अहिले त अब घरमै बसेको छ, जब पनि छैन। सो हल्का फुल्का भ्लग गराउँ भनेर तपाईँहरूको लागि। पहिला मैले काम गरेको त्यतापट्टि पर्छ है, सिमेन्ट फ्याक्ट्री कहाँ देखियो रहेछ यार, सिमेन्ट फ्याक्ट्री देखियो रहेछ गाइस। तपाईँहरूले देख्नुहुन्न होला यो मोबाइलको क्यामेराबाट। सिमेन्ट फ्याक्ट्रीमा त होइन मैले काम गरेको, तर सिमेन्ट फ्याक्ट्री पनि देखियो रहेछ कि यहाँबाट, त्यही भएर देखाइदिएको। यो साइकलमा है पुरा हिजो पुरै पङ्चर भएर रहेछ यो साइकल, बनाएर टक्क रेडी गरेको है। यता चाहिँ अब खेतमा काम गर्ने मान्छे हिँडिसकेछन्, आइसकेछन् है। म चाहिँ बिहानै घाम नलाग्दै, घाममा हिँड्न झ्याउ हुन्छ भनेर बिहानै हिँडिदिएको। हेरौँ अब कति बेला पुगिन्छ, स्लो स्लो जाँदैछु। यहाँ भवानीपुरसम्म फेरि बाटो फेरि हल्का खुडुङ खुडुङ छ कि, यस्तो हल्लिन्छ है, सायद भिडियोमा पनि हल्लियो होला। सो गाइस, अहिले चाहिँ म टक्क लाएर भवानीपुरमा आएँ है। ठ्याक्कै भवानीपुर अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ होइन, भवानीपुर देख्न सक्नुहुन्छ। म चाहिँ ठ्याक्कै भवानीपुरमा आएँ। अब यसपछि ठ्याक्क कहाँ हुनेछ डेस्टिनेसन, सितपुरमा गएर फेरि खिच्नेछु होइन। अब बाटो बिचको त तपाईँहरूलाई पहिला नै मैले देखाएको छु, यो अगाडि म बाइकमा आउँदाखेरि नै तपाईँहरूलाई देखाएको थिएँ मैले। म फेरि अस्ति नै आउँदाखेरि देखाएको थिएँ, अहिले फेरि जाँदाखेरि देखाएको छु कि होइन। ठ्याक्क भवानीपुर लगभग सिकिसक्यो अब। So let's go guys, stay tune. Slow ride, slow ride. साइकलमा यहाँ टिप्परले खतरा हावा उडायो यार, मामफुली साइकललाई चाहिँ तान्छ कि जसरी। यो बाटोमा फेरि लास्ट टिप्परहरू चल्छ क्या, रोड किङहरू के, रोड किङ। उताको बाटो बिग्रेको छ नि त, बनाउँदैछ, त्यही भएर उताबाट चल्ने गाडी पनि सब यतैबाट चल्छन् के। मणिग्राम कति किलोमिटर हो? 9 किलोमिटर। ए धेरै त होइन, जम्मा 9 किलोमिटर रहेछ। अलिकति त आइसक्यो है घरबाट। त्यही हो गाइस, यो बाटोमा चाहिँ त्यही गाडीहरू धेरै चल्छ। बाटो फेरि एकदम दामी छ नि त यो बाटो, बर्खामा पनि हिउँदोमा पनि टक्क सललल छ। उताबाट चाहिँ लास्ट खतम छ है, यता बुटोलबाट, मतलब खैरेनीबाट उता बुटोल जाँदाखेरि अझै एकतर्फी बाटो पिच गरिराख, तर एकतर्फी पनि पुरै भ्याएन। अब अर्कोतर्फी त कहिले हो कहिले हो त्यो थाहै छैन। तर एकतर्फी चाहिँ लगभग जेस गर्दैछ गर्नु त, तर काम चाहिँ धेरै बाँकी छ, धुलो धेरै खान बाँकी छ अझै। रोडका त्यो पसलहरूले धुलो धेरै खान बाँकी छ अझै पनि, पुरै हावाहुरी चलेर धुलो आम्मामामामा, त्यो बाटो त हिँड्न नपरोस् भन्ने हुन्छ क्या, खत्तम छ त्यो बाटो त। त्यही भएर हिँड्नलाई चाहिँ यताबाट सहिलो छ है, बाटो पनि राम्रो छ। त्यही हो guys update. So stay tune. यहाँ चाहिँ काम हुँदैछ धमाधम, खरै लाउने मान्छेहरू खेतमा पसिसके है। म बिहानै हिँडेको भनेको त मान्छेहरूले त काम पुरै खाँडी हानिसकेछन्। कस्तो चिलायो यार पसिना आएर।
यो जङ्गलमा आएँ म है, कस्तो म ठक्क लाएर यो जङ्गलमा आएँ। त्यहाँ चाहिँ ग्राउन्ड मैले देखाएको थिएँ अस्ति नै हजुरहरूलाई। यहाँ चाहिँ सर र क्या आनन्द के चिल छ क्या गाई, चिल यार। यहाँ आएर त मामफुली बस्न पनि मजा, पुरा जङ्गल है, शीतल, वा what nice place. So guys के भन्न चाहन्छु भने मामफुली भिडियो एडिट गर्यो हाल्यो है, थम्बनेल गरायो, परिश्रम गर्यो, भिडियो हाल्यो, बेलुका 8-9 बजेर भिडियो हाल्यो अनि सुत्यो। अनि बिहान उठ्ने बित्तिकै मोबाइल हेर्न मन लाग्छ क्या, कति भ्युज गयो होला, कतै मामफुली के अरे भाइरल त भएन, भाइरलको कुरा छोडाउ न, 500-600को 300-400 आए पनि ठुलो कुरा अहिले त। त्यही पनि सपना चाहिँ मामफुली 1K के त के आयो कि के त आएन भन्ने हुने के। बिहान एउटा मोबाइल हेऱ्यो, बिहानै हेरेर उठेर मोबाइल हेरेको त जम्मा 100 भ्युज आएको क्या हिजोको भिडियोमा। हुन त अब सब्सक्राइबर पनि धेरै छैन, अरूको पो ए 50,000, 10,000, 20,000, 1 लाख सब्सक्राइबर छन्। त्यही भएर भिडियो हाल्ने बित्तिकै 1-2 घन्टामै ए 4,000 5,000 यस्तै बढिरहेको छ। हाम्रो त सब्सक्राइबर पनि छैन, त्यही 197 98जना छ, त्यही पनि त्यसमा पनि सब्सक्राइब गर्दिनँ भनेर गरिदिएको छन् क्या धेरै। आफै कन्टेन्ट मन परेर सब्सक्राइब गरेका त धेरै छैनन् होला, त्यही भएर पनि होला कि त्यो भ्युजहरू नआउने। हुन त बिस्तारै हुन्छ होला होइन, एभ्रिडे कन्टेन्ट क्रिएट गर्ने, परिश्रम गर्ने भने त हुन्छ होला, तर हामीले चाहिँ अलि ठुलै एक्सपेक्ट गरिने के, एकैचोटि खोजिने भाग, त्यही भएर पनि होला। अब बिहान मोबाइल चेक गर्न मन लाग्छ अनि भ्युजै जाँदैन, अनि हे तेरि यार भनेर पुरा निराश भइन्छ के, निराश हुन्छ। अनि फेरि सोचिन्छ होइन यार एकैचोटि कहाँ आउँछ, परिश्रम त गर्नुपर्छ, भिडियो नै नहालेपछि, परिश्रमै नगरेपछि, कन्टेन्ट क्रिएटै नगरेपछि कहाँबाट भ्युज आउँछ भन्नेतिर हुन्छ। अब अरू अरूले पनि त्यही त हो नि, एउटा एउटा कन्टेन्ट गराएर भिडियो हालेर बिस्तारै बिस्तारै बढेको त होला नि जस्तो लाग्छ। त्यही पनि हेरौँ कति सक्सेसफुल भइन्छ। त्यो चाहिँ अब युट्युबको जर्नी भनेको अब हुन त यो च्यानल खोलेको धेरै भयो, पहिला चाहिँ यस्तो मोनिटाइज यताउता केही थाहा थिएन, त्यही युट्युब खोल्ने अनि त्यही युट्युब च्यानल खोल्ने, भिडियो हाल्ने, ए महिनामा एकचोटि 6 महिनामा एकचोटि हाल्ने त्यत्तिकै। अब यो के अरे कपिराइट क्लाइम, कपिराइट यताउता केही थाहा थिएन, थाहा भएको बल्ल अहिले 3 4 5 5 6 महिना भयो होला कि यो युट्युबमा अब यस्तो हुन्छ उस्तो हुन्छ, पैसा आउँछ भने त पहिलाबाट थाहा भएको हो। तर त्यस्तो मनबाट चाहिँ युट्युबबाट पैसा कमाइन्छ यताउता त्यस्तो भन्ने थिएन। अब अहिले चाहिँ अब युट्युबमा धेरै मान्छेहरू आएका छन् नि त, अब भाइरल हुने यताउता कन्ट्रोभर्सीहरू सब अहिले देख्न पाइन्छ। भ्युजहरू ए भ्युज कसरी बढाउने, सब्सक्राइबर कसरी बढाउने पुरा त्यही आउँछ युट्युब खोल्ने बित्तिकै। हुन त त्यसमै इन्ट्रेस्टिङ लागेपछि युट्युबमा जेमा इन्ट्रेस्टिङ लागेर भिडियो सर्च गरेर त्यही आउने हो। सो त्यही हो, त्यही अब इन्ट्रेस्टिङ लाग्न लागेको धेरै भएको छैन। अब युट्युबमा भिडियो हाल्नुपर्छ, जे भए पनि पैसा नै नकमाए पनि यसो हल्का फुल्का सब्सक्राइबरहरू बढाउने बिस्तारै बिस्तारै भन्ने सोच आएको चाहिँ धेरै भएको छैन, त्यही भएर सुरु गरेको। तर च्यानल खोलेको धेरै भयो, भिडियो धेरै हाले छैन, भिडियो धेरै हाले छैन भने समय धेरै भयो, 2-3 वर्ष भयो च्यानल खोलेको। तर एक्टिभ भएको चाहिँ 2-3 महिना भयो होला क्या, धेरै भिडियो नै हाले छैन। त्यही जयकुटी बस्दाखेरि त सुरु गरेको 2-3 महिना भयो। त्यही भएर कति सक्सेसफुल हुन्छ होइन। हातबाट भिडियो गरेको त्यो सेल्फी स्टिक हो कि अर्को के स्टिक भन्छ त्यो पनि किने छैन, हात पनि गलो यार। एउटा हातले साइकल समातेछु अनि एउटा हातले टक्क अब यो पनि अब युट्युबमै हेरेर सिकेको कसरी ब्याक क्यामेराले कसरी भिडियो सुट गर्ने भनेर, अगाडि पनि पछाडि पनि त्यही अनुसार गर्दैछु। ओहो धेरै बोले क्या यार, नेतै भन्छ क्या यस्तोहरू त यार, मामफुली हल्का जोक्स गाइज। मामफुली बोल्दा बोल्दै पुलिस चेकिङ हुने ठाउँमा पो आइएछ यार, टक्क यत्रो थुप्रै बोलेछु क्या यार गाइज यार म यार, के हो नन स्टप दिएँ क्या आज त यार, बोल्न पनि आउनु थाल्यो क्या। यति धेरै बोल्ने मान्छे त होइन म, यो क्रस फायरमा बसेर अलिकति होप पनि आयो होला के जस्तो लाग्छ क्या मलाई। क्रस फायरमा बसेपछि अर्कै हुन्छ के, हो कि होइन क्रस फायर? त्यही भएरै होला क्या म यस्तो नन स्टप दिएको हल्का पुरा ठुलै युट्युबर जस्तो के। अझ टक्क देवदह नगरपालिका बाई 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 देवदह नगरपालिका। अब तिलोत्तमा नगरपालिका। यो चाहिँ के हो? यो त सब देखाएको तपाईँहरूलाई थाहा, पहिलाको युट्युबमा हेर्नु सब देखाएको छु। सो अहिले चाहिँ त्यही हो गाइस, एउटा एउटा के अरे युट्युबरलाई लिने, कन्ट्रोभर्सीको भिडियो गराउने, अनि भाइरलवाला यता गङ्गु छेत्री छेत्री यो टक्क यो है के देवदह नगरपालिका हार्दिक स्वागत गर्दछौँ। यता सोल्टीले के खोजिरहेको नि यार, हल्का गाडी आयो क्या। त्यस्तै त्यस्तै भाइरल कन्टेन्टहरू समाउने अनि ठुल्ठुलो युट्युबरहरूको नामबाट एउटा एउटा भिडियो गराउने अनि भाइरल हुने ट्रेन्ड त चलेछ युट्युबमा। तर त्यति सजिलो पनि छैन फेरि, त्यो भन्ने बित्तिकै पनि हुँदैन हुन त। त्यही पनि त्यसरी पनि कोही कोही साथीहरू अगाडि बढेकै छन्, त्यो पनि केही छैन, त्यो पनि एउटा कन्टेन्ट क्रिएटै हो। एउटा एउटा आफ्नो क्षमता आफू तिमी जे छ त्यही देखाउने त हो नि होइन। आफूले जे गर्न सकिन्छ, जुन आइडिया लगाउन सकिन्छ, जसरी भिडियो गराउन सकिन्छ त्यही देखाउने हो, त्यो नै कन्टेन्ट क्रिएट हो। सो युट्युबमा जे गरे पनि कन्टेन्ट क्रिएट भइरहेछ, जे गरे पनि भिडियो भाइरल भएको छ, भ्युज आएकै छ। अनि ए मेरो फर्स्ट इन्कम, सेकेन्ड इन्कम, मैले एक दिनमा यति निकालेँ उति निकालेँ, यो किनेँ त्यो किनेँ। हुन त अब आफूले किनेको कुरा देखाउन त मजाले पाइयो, त्यो पनि फेरि कन्टेन्टै हो। अनि सामानहरू अनबक्सिङ गर्ने यताउता है, महँगो महँगो सामान किन्ने, अनबक्सिङ गर्ने अनि त्यसैलाई कन्टेन्ट गराउने, त्यो पनि ठिकै छ। त्यो पनि अब पैसा भएपछि त गर्न पाइयो, पैसा छ कन्टेन्ट छैन भनेपछि त त्यो पनि गराउन पाइयो। त्यही हो गाइस, धेरै कुरा बोलेँ, राम्रो लाग्यो कि लागेन कमेन्ट गर्नु होला। राम्रो नराम्रो लाग्यो, नराम्रो भए पनि ए धेरै बोलिस् भनेर कमेन्ट गरिदिनु होला, मैले स्वीकार्ने छु, खुसी नै हुनेछु। राम्रो लागे पनि अभियसली राम्रो छ भन्नु होला, त्यो पनि अब नस्वीकार्ने कुरै भएन। सो त्यही भएर ओ यो भाइले हाई भनेछ मेरो च्यानलमा, ल गुड मर्निङ, कहाँ तिम्रो घर? ए ल भाइले युट्युब ए भ्लग गराएको भनेर हाई भन्दै आएको थियो। सो भाइको घर यही छ, उतैबाट हेर्दै हाँसिरहेको थियो कि मलाई, म बोल्दै हिँडेको थिएँ नि त, त्यही भएर। यहाँ चाहिँ चोक रहेछ यार, यो क्रस फायरको फेरि ब्रेक अलिक ठिक छैन कि, हिजो ब्रेक गराउन बिर्सेँ। धेरै नै बोलियो यार, अब एकछिनपछि भेट्छु guys, stay tuned. So guys finally म सितपुर भन्ने ठाउँमा आएँ होइन। अघि चाहिँ बोल्दा बोल्दै टाइम बाटो गएको थाहै नपाएको यार, यति धेरै बोलिएछ है। पहिला पहिला भिडियो गराउन हल्का अड लाग्थ्यो होइन, आजकल चाहिँ खासै त्यस्तो लाग्दैन बोल्न, जे होस् क्यामेराको पछाडि बोल्न एकदम अड लाग्थ्यो क्या, आजकल चाहिँ त्यस्तो लाग्दैन। यो चाहिँ सितपुरको चोक है, ओ गाडीमा भोलि यहाँबाट सिधै उता कता जान्छ भल्लो हो क्या, यहाँ चाहिँ हल्का डेन्जर छ क्या। सो आजभोलि चाहिँ बोल्न आउँछ होइन, क्यामेराको पछाडि बोल्न आउँछ हल्का, धेरै त होइन होइन, तर जे होस् प्र्याक्टिस हुँदो रहेछ, त्यही भएर होला। पहिला पहिला अब कस्तो कस्तो लाग्थ्यो क्या, अप्ठ्यारो लाग्थ्यो। सो सितपुर पनि कटियो गाइज। अब यसपछि 4 नम्बरसम्म हो म हिँडेको दिदीको घरसम्म। सो यसो आउँदाखेरि दुई चारवटा कुरा राखौँ, भिडियो पनि गराउँ भन्ने प्लान थियो, सो त्यही भएर गराएको। अब 4 नम्बर गएपछि भेट्छु गाइस। भिडियो चाहिँ लामो होला जस्तो छ आज है, अब धेरै त छैन, बोल्नुपर्ने कुराहरू त म बोलिसकेँ होइन, धेरै बोल्ने मान्छे त कहाँ हो र म। त्यही पनि भिडियो चाहिँ लङै जस्तो लागेको छ के अरे खै, अब पछि एडिट गर्दाखेरि थाहा हुन्छ। हेरौँ अब धेरै लङ हाल्दा पनि त्यस्तै हो, ट्याकटुक पारेर हाल्छु। सो भिडियो चाहिँ हेरिदिनु होला, अनि अब त्यो जति बेला पनि सब्सक्राइबको कुरा गरेँ भन्नु होला, सब्सक्राइबको कुरा त गर्नै पर्यो होइन, त्यो चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
सो गाइज, म फाइनल्ली यो नवज्योति चोक भनेपछि यो ठ्याक्क 4 नम्बर बजारमा आइसकेँ है। अब चाहिँ यहाँबाट म टक्क दिदीको घर जान्छु, यहाँबाट भित्र छिर्ने हो दिदीको घर। सो गाइज स्टे ट्युन, के के हुन्छ अपडेट गराउने नै छु। म त यहाँ ठ्याक्कै 4 नम्बर बजारबाट भित्र छिरेँ।